ए बाबाजीको खिच्नुहोस्, ए बाबाजीको नि खिच्नुहोस्। नमस्कार दर्शक साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल युट्युब.कममा। यहाँहरू हेर्दै हुनुहुन्छ अहिले नेपाल युट्युब.कम र नेपाल युट्युब.कममा बाट यो कार्यक्रम तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ र यतिखेर हामी पशुपति मन्दिर परिसरमा छौँ। यो भिड तपाईँले जुन देख्दै हुनुहुन्छ र माथि तपाईँले भर्खरै देख्नुभयो पशुपतिनाथको यो ब्याकग्राउन्ड, यो क्राउडलाई पनि तपाईँ हेर्दै हुनुहुन्छ र पशुपतिनाथ मन्दिरबाट यतिखेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। शिवरात्रिको यो पावन अवसरमा नेपाल अनि नेपालभन्दा बाहिर, नेपालका, भारतका या त्योभन्दा बाहिरका अत्याधिक भक्तजनहरू पशुपति मन्दिरमा आज जम्मा हुनुभएको छ। विशेष त आज यो शिवरात्रिको माहौल छ र यो शिवरात्रिको माहौललाई हामी यो कार्यक्रमबाट देखाइरहेका छौँ। पशुपति मन्दिरमा के के भइरहेका छन्, कहाँ कहाँबाट व्यक्तिहरू आइरहेका छन् र पशुपतिमा शिवरात्रिको भव्य कार्यक्रम कसरी मनाइँदैछ। आदरणीय दर्शक साथीहरू, हामी यतिखेर पशुपति मन्दिर परिसरमा छौँ र पशुपति मन्दिरबाट हामीले यो शिवरात्रि विशेष कार्यक्रम यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ र शिवरात्रि विशेष कार्यक्रममा यहाँहरू सबैलाई मैले जोडिरहेको छु र हाम्रो कार्यक्रम पुरै हेरिदिनुहोला र शिवरात्रि विशेष कार्यक्रममा हामी छौँ। अब हामी देखाउँदैछौँ पशुपति परिसरमा के के भइरहेका छन्। अवसरमा यतिखेर बिहानैदेखि लाइन बसेर दर्शन गरिरहनुभएका भक्तजनहरूलाई तपाईँले क्यामेरामा देख्दै हुनुहुन्छ। यहाँ भएका केही भक्तजनहरूसँग म कुराहरू गर्छु। दिदी, यहाँ कहाँबाट आउनुभयो?
जोरपाटीबाट।
कति बजेदेखि लाइनमा बस्नु भएको छ?
हामी 8 बजे, 8:30 बजे।
बिहान 8 बजेदेखि है। कतिको गाह्रो भइरहेछ लाइनमा बस्दा?
छैन गाह्रो भएको, सजिलै राम्रै।
सजिलै छ, भगवान्को कृपाले राम्रै भएको छ। हस्, धन्यवाद है। हामी कुराकानी गरिरहेछौँ र केही भक्तजनहरू हुनुहुन्छ यहाँ। हामी भक्तजनहरूसँग केही संवाद गरिरहेका छौँ नेपाल युट्युब.कमबाट। कतिको सजिलो या कतिको गाह्रो भइरहेछ उहाँहरूलाई लाइन बस्न भनेर। म फेरि केही भक्तहरूसँग कुरा गर्ने क्रममा यहाँ एकजना दिदीसँग म केही कुराकानी गरिहाल्छु। दिदी, कहाँबाट आउनुभएको यहाँ?
हामी स्वयम्भूबाट।
लाइन बस्दा कतिको गाह्रो भइरहेछ?
त्यति गाह्रो भएको छैन, छिटछिटै लाइन सरिरहेको छ।
छिटै सरिरहेछ। बिहान कति बजेबाट बस्नुभयो?
बिहान त हामी 8 बजीबाट बस्या हो,
8 बजेबाट बस्नु भएको, अहिले 10-11, यो चाँडै पालो पाउनुभयो।
10-11 बजिसक्यो। हजुर, योपालि चाहिँ अलिक चाँडै पालो आइरहेछ।
व्यवस्थापन कस्तो पाउनु भएको छ? राम्रो छ यहाँ?
राम्रै छ, ठिकै छ।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई पशुपतिनाथमा के के भइरहेका छन्, पशुपतिनाथका गतिविधिहरू, शिवरात्रिमा के के भइरहेका छन् पशुपतिनाथमा, ती क्रियाकलापहरू देखाइरहेका छौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर पशुपतिनाथको परिसरमा छौँ र विभिन्न क्रियाकलापहरू पशुपतिको हामीले देखाइरहेका छौँ। त्यसै गरी यतिखेर हामी यहाँ जहाँ दियो बाल्ने ठाउँ छ, भित्र गएर मन्दिरमा दर्शन गरिन्छ र दियो भित्र बाल्ने अनुमति नभएको कारणले गर्दाखेरि बाहिर आएर यहाँ भक्तजनहरूले दियो बाल्नुहुन्छ। यहाँ देखिरहनु भएको छ अत्यन्तै भिड सङ्ख्यामा दियो बालिरहनु भएका छ र उतातिर पनि यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न भक्तजनहरूले यतिखेर दियो बालिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यही विभिन्न दृश्यहरू हामी तपाईँलाई यतिखेर देखाइरहेका छौँ पशुपतिनाथ परिसरबाट।
नमो शिवाय शम्भाय हरये परमात्मने प्राणन्त क्लेशनाशाय श्री योगिनाम पतये नमः, योगिनाम पतये नमः, ओम योगिनाम पतये नमः। अनि त्यसपछि अब होइन आफैले गएर दर्शन गरेर हेर्नु पर्यो भनेर म लाइनमा बसेँ। चाबेलबाट लाइन बसेको होइन, अत्यन्त डिसिप्लिन, अत्यन्त राम्रो तरिकाले स्वयंसेविका ले अत्यन्तै केयर गरेर होइन भक्तजनहरूलाई सबैलाई। अनि यसपालिको विशेष कुरा चाहिँ यो पशुपति विकास कोषलाई धन्यवादै दिनुपर्छ। कसैले पैसा खर्च गरेर अगाडि आएर दर्शन गरेको छैन, सबैजना अगाडिदेखि पछाडिसम्मका सबैजना भक्त हुन्, साँच्चीकैका शिव भक्तहरू हुन् भन्ने चाहिँ मलाई आज लाग्यो, त्यो फिल भयो। किनभने पहिला चाहिँ के गर्थे भने पैसा तिरेर यसो आएर मुख देखाउने, हामी किन भगवान्लाई पैसा चाहिन्छ तर पैसाले किन्ने होइन नि, भगवान् भनेको एउटा त्यो तत्त्वलाई बुझ्ने हो होइन, त्यो शिव तत्त्वलाई बुझ्ने। शिव भनेकै कल्याणकारी कुरा हो, शिव सबै धर्मकै मान्छेलाई चाहिन्छ, यो चराचर जगतलाई चाहिन्छ। शिव भनेको त्यस्तो कुरा हो। भगवान् पशुपतिनाथको अगाडि यति दुई शब्द बोल्न पाउँदा म अत्यन्त हर्षित छु, अत्यन्त खुसी छु।
यहाँलाई कस्तो लागिरहेछ पशुपति मन्दिरमा 85 वर्षको उमेरमा पनि आउनु भएको छ, पशुपति आउनु भएको छ, कस्तो लागिरहेछ?
पशुपति आएर इच्छा लागेर आएँ हजुर, राम्रो पनि भयो। यहाँ धुलधुँगा त धेरै हुने रहेछ, त्यसैले अहिले गइसकिने रहेछ, अलि मान्छे तयारी चाहिने रहेछ। इच्छा लाग्यो र पशुपतिको दर्शन पाऊँ भनेर आएको हुँ हजुर।
So have you ever listened about the Shivratri?
I know it's a day they celebrate the destruction of the old and celebrate the new, and people pray for this. Something with Shiva, but I think you can explain me more.
Do you believe to Shiva?
I believe in God, yes, but not necessarily Shiva. Yeah.
आदरणीय दर्शक साथीहरू, हामी पशुपति मन्दिर परिसरमा छौँ। यो शिवरात्रि विशेष कार्यक्रममा हामी छौँ र शिवरात्रि विशेष कार्यक्रममा हामी यतिखेर भक्तजनहरूसँग कुरा गरिरहेका छौँ। हामीसँग भारतको काशीबाट आउनुभएका केही भक्तजनहरू हुनुहुन्छ। हामी उहाँसँग हिन्दीमा कुराकानी गर्दैछौँ। आप लोगों को मैं स्वागत करना चाहता हूँ हमारे शो पर।
जी, बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
आप काशी से आए हुए हैं, ये आपका पशुपतिनाथ पहला बार या पहले भी आप आए हुए हैं?
काशी से आए हुए हैं और नहीं, मैं पहली बार आया हूँ। मैं हमारे साथी लोग इससे पहले भी कई बार आ चुके हैं, जैसे हमारे डॉक्टर यहाँ सहयोगी कई बार आ चुके हैं। ये मैं पहली बार आया हूँ। व्यवस्थाएं सब करीब ठीक है। Rush of people, lot of peoples और बहुत ही विसंगतियों के साथ, परेशानियों के साथ भी नहीं, बहुत दिव्य, बहुत अच्छा लगा, बहुत बढ़िया स्थान लगा।
आप पहले भी आए थे यहाँ पे, आपको कैसा लग रहा है पशुपतिनाथ पे शिवरात्रि पे आके?
हम तो 8 साल से आ रहे हैं लगातार यहाँ पर प्रत्येक वर्ष, लेकिन इस बार हम देखे कि जो सजावट यहाँ पर थी, हर चारों तरफ गेट पर सजावट था, इस बार वो हमको देखने को नहीं मिला। लाइट व्यवस्था यहाँ पर नहीं थी, ये कमी हमको नजर आई। और तो व्यवस्था सब बढ़िया था, लेकिन लाइट जो रोड पर होनी चाहिए थी वो नहीं थी, ताकि लोगों को अव्यवस्था का भी सामना करना पड़ा इसमें। हाँ।
Very, very, very kind and cooperative and very cooperative. Excellent. It is excellent.
What do you know about the Shivratra in your India? How do you celebrate Shivratra there? And in Nepal, what do you feel difference between India and Nepal?
Yeah.
Pannada, see, there is no difference because what we believe in India, the same in Nepal also believe. And we whole day we celebrate in today, and the night we are fasting, nobody in eating. In the whole night we are doing Om Namah Shivaya, Om Namah Shivaya, in everywhere in India.
And also in this Nepal is also our Mata Janaki's mother, na?
So
Yeah. Janaki and Janaka Raja, his daughter Mata Sita Mata, उस mother ना?
yes.
नहीं, उसका घर है ना वो home
This one. This is her native place.
mother, no, his native place, and we are also very excited.
Native place from Rama's wife Sita. Okay?
Thank you very much for sharing your feelings with us.
Thank you, thank you, thank you, thank you, thank you.
Thank you. Thank you for.
One more thing is that Nepalis are very disciplined, very everywhere they are very disciplined.
Thank you very much.
In India, they also do wonderful things for India also.
बझाङदेखि यहाँ पशुपतिनाथसम्म आउनु भएको छ शिवरात्रिमा, यहाँलाई कस्तो लागिरहेको छ? शिवरात्रिको माहौल, पशुपतिमा शिवरात्रि मनाउँदै हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ, कस्तो लागिरहेछ?
खासमा त हामीहरू धेरै उत्साहित छौँ यतिखेर, किन त भन्दा हाम्रो हिन्दूहरूको वास्तव एउटा महान चाडपर्व, यसलाई एउटा आम नेपालीहरूको चाहिँ एउटा यसलाई हिन्दुत्वको चाहिँ हामीहरू विशेष पर्वको रूपमा पनि यसलाई लिने गर्दछौँ। र खास गरी हामी सुदूरपश्चिम गहकमा पनि पहाडी जिल्लाहरू बझाङ, बाजुरा, अछाम, डोटी, बैतडी लगायतका हाम्रो तराई, कञ्चनपुर, कैलालीदेखिहरूमा हाम्रो पुरानो आस्था एउटा भगवान महादेवप्रतिको चाहिँ एकदमै हामी निकट र दृढ विश्वासका साथ हाम्रो हिन्दू धर्महरूलाई एउटा मूल्य र मान्यताका साथमा हामी अगाडि बढाउँदै र यसलाई चाहिँ हामी एउटा गौरवान्वित किसिमले राख्दै आएका छौँ। र यतिखेर हामी काठमाडौँको साँच्चीकै पशुपति मन्दिरमा आउँदा हामी साह्रै हर्षित र उल्लासका साथ हामीलाई रमाइलो लागेको छ।
आदरणीय दर्शक साथीहरू, हामी पशुपति मन्दिरको परिसरमा छौँ। यहाँका विभिन्न गतिविधिहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यो विभिन्न गतिविधि अन्तर्गत विभिन्न ठाउँबाट आउनुभएका व्यक्तिहरूसँग हामीले कुराकानी गरे लगतै अब यहाँ नेपालका अनि भारतबाट आएका विभिन्न जोगीहरू हुनुहुन्छ, साधु सन्तहरू हुनुहुन्छ। साधु सन्तका केही हामी दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। यहाँ देख्दै हुनुहुन्छ साधु सन्तहरू नेपाल अनि भारतका विभिन्न क्षेत्रबाट आएका साधु सन्तहरू हुनुहुन्छ। उहाँले चाहिँ माग्ने यहाँ आफ्नो जीविकोपार्जनका लागि पनि आफ्नो जीविकोपार्जन सँगसँगै उहाँको चाहिँ विभिन्न पेसा भन्ने या उहाँको पुर्ख्यौली चाहिँ कार्य नै जोगी साधु सन्त माग्ने भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि आफ्नो पुर्ख्यौली पेसा वा आफ्नो धर्म वा आफ्नो संस्कारले दिएको परम्परा पछ्याउँदै उहाँहरू विभिन्न क्षेत्रबाट आएर चाहिँ पशुपति मन्दिरमा माग्ने गर्नुहुन्छ। यो एउटा उहाँको लागि साधु सन्तहरूको लागि एउटा विशाल अवसर पनि, किनकि यहाँ धेरै लाखौँ लाख भक्तजनहरूको भिड रहने गर्छ र लाखौँ लाख भक्तजनहरूको भिड हुने कारणले गर्दाखेरि साधु सन्तहरू पनि यहाँ अत्यन्तै धेरै देखिनुहुन्छ, अत्यन्तै धेरै आउनुहुन्छ। त्यही दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हजारौँको सङ्ख्यामा पशुपतिनाथको मन्दिरमा साधु सन्तहरू यतिखेर जम्मा हुनुभएका छन्। हामी पशुपति मन्दिरको प्राङ्गणमा यतिखेर छौँ र यहाँ शिवरात्रिको भव्य पूजा समारोह चलिरहेको छ। 13 लाखभन्दा बढी भक्तजनहरू यहाँ आएको अनुमान पनि पशुपति विकास कोषले गरिसकेको छ। र यो भिडलाई व्यवस्थापन कसरी गरिँदैछ, यो भिडमा भइरहेका घटनाहरूलाई अत्यन्त न्यूनीकरण कसरी गरिँदैछ, हामी कुराकानी गर्दैछौँ। सुरक्षा सन्दर्भमा यतिखेर प्रहरी उपरीक्षक विक्रम बहादुर चन्द ज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ।
नेपाल के हो? नेपाल तपाईँहरू पत्रकार होइन, सबै पत्रकार होइन, तपाईँहरू पब्लिसिटीको मात्रै आउनुभएछ। तपाईँहरू आफ्नो तपाईँ पत्रकार होइन। नेपाल के हो? नेपाल तपाईँहरू पत्रकार होइन, सबै पत्रकार होइन, तपाईँहरू पब्लिसिटीको मात्रै आउनुभएछ। तपाईँहरू आफ्नो तपाईँ पत्रकार होइन।
How you like you are visiting here Pashupatinath? Did you visit before Nepal?
Yes, this is my third time to Nepal, and I like Nepal very much. And
How do you like this environment? The people are celebrating the Hindus festival here. How you feel?
I am not a religious person, but here I feel a religious experience. So I am reminded that none of us will be here forever. So we come and we go. So it's a very religious experience here.
What do you feel different here?
I really don't know how to describe it. But I come here sometimes just to sit and contemplate, just to think for a long time.
Thank you very much for talking.
Yes, you're welcome.
And here's one guest from Australia. So What you feel different here? At first, I want to know from you. You are doing meditation also here, no? So, what you feel different here?
I think just the people here are different. There's a different energy about it, I guess, like the sense of the community. I think everybody is more religious, they have their faith. Yeah, I think much more than back at home.
Did you visit before Nepal?
No, this is my first time to Nepal.
Okay. How do you like the Nepal environment, culture, religion, this festivals?
I love it. I think it's really interesting. I like to know the stories about what's happening, and yeah, I think
Can you share your experience about Nepal?
my experience about Nepal, well, so far I think it's an incredible place. I think full of lovely people, interesting culture, traditions. Yeah, I hope to come back to Nepal again.
Thank you very much for talking.
No worries, thank you.
यतिखेर म दुईजना भक्तजनसँग कुराकानी गर्दैछु। दुईजना भक्तजन यस्ता भक्तजन हुनुहुन्छ जो भारतबाट आउनुभएको छ, भारतको कलकत्ताबाट। उहाँ नारायण घाटबाट काठमाडौँसम्म, मैले अघि उहाँसँग कुराकानी गरेँ, म आफैलाई एकदम गर्व महसुस भयो। जल बोकेर नारायण घाटदेखि काठमाडौँसम्म उहाँहरू हिँड्दै आउनुभएको छ, 6 दिन लगाएर। 6 दिन लगाएर नारायणघाटबाट काठमाडौँसम्म पशुपतिनाथसम्म जल बोकेर आउनुभयो। त्यो यात्राको बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ यतिखेर। आप दोनों को मैं स्वागत करता हूँ इस शो पर।
नमस्कार नमस्कार। हमने कलकत्ता से 18 आदमी नारायणी नदी से देवघाट से जल भरकर पैदल चला। 6 दिन तक रास्ता में खूब आनंद लेते हुए, पहाड़ी रास्तों का आनंद लेते हुए, दोनों टाइम पूजा आरती करते हुए कांवड़ की जल का हमने 18 आदमी कल बाबा को जलार्पण किया। आज दर्शन पूजा करके धन्य हुआ।
जो आपने 6 दिन लगा के पैदल यात्रा की है नारायण घाट से काठमाडौँ तक, पशुपतिनाथ तक, वो सफ़र कैसा रहा?
वो सफ़र बहुत मज़ेदार सफ़र रहा। नेपाल का पूरा सीन हम लोग देखे हैं नेपाल में। We like Nepal light, बहुत अच्छा लगा हम लोग को नेपाल में और हमारा सफ़र बहुत अच्छा रहा।
तो यहाँ पर रहने के लिए आपका मैनेज सब अच्छा रहा?
हाँ, मेरे अपने पास में गाड़ी था, एक तो गाड़ी है, उसमें खाने पीने सामान है, बनाने वाला आदमी है, तो कहीं भी हम लोग जगह ले लेते थे।
हाँ, बहुत अच्छा रहा।
एक स्कूल मिला हम लोग को, हमने बच्चा लोग को टॉफी भी बांटा, बच्चा लोग बहुत अच्छा खुश खुश हुआ।
किताब उताब दिया है, किताब उताब भेंट करके बढ़िया से बहुत आनंद लेते हुए आए हैं रास्ता में।
बाकी दुकान में
तो इससे पहले भी आप लोग काठमाडौँ आए थे पशुपतिनाथ पे?
नहीं, हम लोग नहीं आए।
पहली बार काठमाडौँ आए, तो पहली बार पशुपतिनाथ पे आए हैं, तो पशुपतिनाथ का माहौल कैसा लगा और नेपाल का शिवरात्रि जो मनाते हैं, how do you like to Shivratri? The Nepal celebrating Shivratri some different from India और the same is the same from India?
No, it's different, it's a main program of the Nepal and Pashupatinath is the main temple, पूजा स्थान। ये बहुत हम लोग का आनंद आया और हम लोग को इंडिया से ये थोड़ा अलग लग रहा है।
दर्शक साथीहरू, हामी यतिखेर कुरा गर्न लागिरहेका छौँ पशुपति मन्दिरमा जुन एउटा भव्य समारोहको साथमा शिवरात्रि पूजा आराधना भइरहेको छ, यसको व्यवस्थापकीय पक्षको सन्दर्भमा हामी कुरा गर्दैछौँ। हामीसँग यतिखेर कुराकानीमा हुनुहुन्छ पशुपति विकास कोष क्षेत्रका सदस्य सचिव श्री गोविन्द टन्डनज्यू हुनुहुन्छ, डाक्टर गोविन्द टन्डनज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद सुमनजी।
जसरी यो अत्यन्तै लाखौँ भक्तजनहरूको भिड छ, गत वर्षभन्दा केही राम्रो अहिले व्यवस्थापन भन्ने कुराहरू पनि आइरहेको छ भक्तजनहरूबाट। यो व्यवस्थापन कसरी गर्नुभएको छ? व्यवस्थापन पक्षलाई हेर्दाखेरि कुन कुन पक्षहरूलाई अहिले यहाँहरूले ध्यान दिनुभएको छ?
अब यो व्यवस्थापन पक्ष भनेको महाशिवरात्रिको बखतमा झन्डै झन्डै 13 लाख भक्तजनहरू आउने र त्यो 13 लाखको अनुमानलाई लिएर हामीले सबै व्यवस्थापन मिलाएका छौँ। अब यो साँच्चै भन्ने हो भने नेपालमा यसरी एउटै ठाउँमा 13 लाख आउने भनेको पशुपति क्षेत्र बाहेक अन्यत्र ठाउँ छैन। र यो हरेक महाशिवरात्रिमा तिजमा आउँछ, त्यसमध्ये पनि महाशिवरात्रि सबभन्दा ठुलो हो। त्यसैले अहिले खास गरी हामीले चाहिँ नि भक्तजनहरूलाई कसरी सजिलोसँग दर्शन गराउने, लाइनमा बस्दाखेरि पनि छिटो छरितो कसरी गराउने भन्नेमा हामीले पुरा ध्यान केन्द्रित गऱ्यौँ। र झन्डै झन्डै 29 वर्षपछिको यो एउटा अनुभवै भन्नुपर्छ कि पशुपतिनाथमा अहिले 3-4वटा कुराहरू नयाँ हामीले गरेका छौँ। जस्तो सशुल्क टिकटको जुन व्यवस्था थियो त्यसलाई स्थगित गरिदियौँ।
त्यसपछि मूल समिति भन्ने बनाउँथ्यौँ, झन्डै 1000 मान्छेको चाहिँ सहभागिता त्यसमा रहन्थ्यो, सबैलाई पास बाँड्नु पर्थ्यो। त्यो पासको मुख्य उद्देश्य नै पशुपति मन्दिर प्रवेश हुन्थ्यो। त्यसैले हामीले गरेका सम्पूर्ण व्यवस्था त्यो मन्दिर छिराउँदाखेरि अव्यवस्थित हुन्थ्यो, त्यसलाई पनि हटायौँ। त्यसपछि अर्को विशेष पूजा भन्ने चाहिँ हुन्थ्यो, फरमाइसी विशेष पूजा, त्यसलाई पनि आजको दिनलाई स्थगित गऱ्यौँ। त्यस्तै बेलुकाको चार प्रहरको पूजालाई नै स्थगित गरिदियौँ। यी सबै गर्नाले अहिले के भयो त भन्दा मन्दिरमा सबैजना एकदम सरल ढङ्गबाट, सहज ढङ्गबाट दर्शन गर्नलाई लाइन पङ्क्तिबद्ध हुनुहुन्छ, कहीँ पनि भिडभाड देखिँदैन। अब यसो बाहिरबाट हेर्दाखेरि यसबाट पशुपतिमा भक्तजनहरू ज्यादै कम आयो कि भन्ने जस्तो अनुभूति त्यहाँ भएको छ। किनभने पहिला पहिला अव्यवस्था हुन्थ्यो, जताततै मान्छेहरू हुनुहुन्थ्यो। अब अहिले व्यवस्थित भएको हुनाले खालि लाइनमा बस्नेहरू प्रवेश गरिराख्नु भएको छ भित्र, त्यसदेखि बाहेक अरू कोही पनि छैन। अब हामीले पशुपति कोषले त्यो रिजर्भ राखेको जुन पूर्वपट्टिको ढोका छ त्यो अब एक किसिमले भन्ने हो भने अब कति मान्छेहरू दर्शन नगरिकन अब म आज खान्न, म व्रत छु भन्ने हुनुहुन्छ, त्यस्ता खालका मान्छेहरूको लागि राखेको पनि लाइनको व्यवस्था गरेका छौँ। यसले गर्दा कहीँ पनि बेलाइनबाट चाहिँ जान नसक्ने व्यवस्था गरिएको हुनाले अब यो मलाई लाग्छ सबैले एप्रिसिएट गरेको हुनुपर्छ। हामीलाई पनि सन्तोष लागिरहेको छ कि कमसेकम यति लामो वर्षपछि बल्ल हामीलाई चाहिँ यस्तो स्फुरण भयो कि अब पशुपतिनाथको मन्दिरभित्र सजिलैसँग कसरी जति नै लाख भक्तजन आए पनि दर्शन गराउन सकिँदो रहेछ भन्ने एउटा अनुभूति भएको छ। अब यसपटक भएका केही कमी कमजोरी हामीले देखिरहेका छौँ, त्यो कमी कमजोरीलाई पनि अर्को साल हामी सच्याउँछौँ।
जस्तै कि विभिन्न क्षेत्रबाट, भारतका विभिन्न प्रान्तहरूबाट, नेपालकै पनि विभिन्न क्षेत्रहरूबाट आउनु भएको छ। अहिलेको सालमा चाहिँ कहाँ कहाँबाट, कुन कुन देशबाट भक्तजनहरू आइरहेको चाहिँ अनुमान यहाँले पाउनु भएको छ?
अब अहिलेसम्म हामीसँग सम्पर्कमा आउनुभएको भारतबाट त अब सबभन्दा धेरै आउनुभएको छ, करिब करिब 1.5 लाख जति नै हुनुहुन्छ जस्तो देखिरहेको छ। बसहरू प्रशस्त सङ्ख्यामा छ, लाइनमा पनि प्रशस्त हुनुहुन्छ। त्यसपछि अर्को चाहिँ नि मलेसियाबाट आउनुभएको छ, सिङ्गापुरबाट आउनुभएको छ, त्यस्तै हङकङबाट आउनुभएको छ, त्यस्तै गरिकन यता अमेरिका, अस्ट्रेलिया, बेलायतबाट पनि आउनुभएको छ, इन्डोनेसियाका पनि केही देखिनु भएको छ। यसैले विभिन्न ठाउँका हिन्दूहरू आउनुभएको छ र त्यस्तै तेस्रो मुलुकका विदेशीहरू पनि, हिन्दू इतरहरू पनि अब यसको भिडियोग्राफी गर्न, फिल्म खिच्न, डकुमेन्ट्री खिच्न त्यत्तिकै अब भिड पशुपति क्षेत्रमा पारिपट्टि देखिरहेको छ। यसैले सबैको एउटा भगवान् पशुपतिनाथप्रतिको श्रद्धा, विश्वास र यहाँ के हुन्छ, कसो हुन्छ, यसको माहौल कस्तो हुन्छ, हुँदो रहेछ भन्ने हेर्नको लागि अहिले सबैतिरबाट भक्तजनहरू आउनुभएको छ।
विगतका वर्षहरू र अहिलेका वर्षलाई हेर्दाखेरि त्यस्ता अप्रिय कुनै घटनाहरू त्यस्ता घटेका पाइएका छन् कि छैनन्?
अहिलेसम्म कुनै पनि त्यस्तो अप्रिय घटना घटेको छैन। अहिलेसम्म सबैतिर व्यवस्थित नै छ। अब यो चर्को घाम बढ्दै गयो भने अलिकति सम्भावना हुन्छ, नभएदेखि चाहिँ नि त अहिलेसम्मलाई खास केही त्यस्तो कुनै उल्लेख गर्नुपर्ने खालको आएको छैन। सामान्य टाउको दुखेको, त्यस्तै चाहिँ नि अब रिङ्गटा लागेको भन्नेहरूको चाहिँ नि त्यहाँ स्वास्थ्य क्याम्पहरूमा देखिएको छ, त्यसदेखि बाहेक अरू त्यस्तो केही पनि छैन।
यहाँलाई जानकारी आएअनुसार जस्तै 13 लाख भक्तहरू आउनुभएको छ, जस्तै दान दक्षिणा सङ्कलनको अवस्थालाई हेर्दाखेरि पनि विगतका शिवरात्रिहरूमा कति जति दक्षिणा सङ्कलन भएका थिए र यो वर्ष कति हुने अनुमान चाहिँ देखिया छ?
अब हामीले महाशिवरात्रिलाई यो दक्षिणा सङ्कलन गर्ने रूपमा त्यसरी लिने गरेको छैनौँ। मुख्य चाहिँ नि भक्तजनहरूको स्वेच्छाले दिनुभयो भने ठिकै छ, नभएदेखि चाहिँ नि त्यो हामीले ल दिनुहोस्, यो गर्नुहोस्, महाशिवरात्रिमा आउनुभएको छ भन्ने किसिमले गर्दैनौँ। 3-4 ठाउँमा चाहिँ नि हामीले काउन्टर खोलिदिएको छौँ। त्यो काउन्टरको माध्यमबाट दक्षिणा के आयो भनेदेखि आइहाल्यो। अब त्यसदेखि बाहेक चाहिँ नि कुनै त्यस्तो चाहिँ नि सूचनाहरू प्रवाह गरेका छैनौँ। हिजो भर्खर चाहिँ नि मलेसियाबाट आउने भक्तजनहरूले चाहिँ नि 20 लाख रुपियाँ उहाँहरूले पशुपतिनाथलाई चाहिँ अर्पण गर्नुभएको छ। त्यसदेखि बाहेक अरू कलेक्सन हुँदैछ। अनि मन्दिरमा चढ्ने दक्षिणा भेटीहरूको चाहिँ त अब आज दिउँसो 12 बजेदेखि गन्छन्, बेलुकासम्ममा थाहा हुन्छ। अनि महाशिवरात्रिको दिनको कति भयो भन्ने चाहिँ नि भोलि मात्रै थाहा हुन्छ।
लगभग अनुमान चाहिँ कुन हाराहारीमा होला?
अब हाम्रो करिब करिब ब्रेक इभेन्ट जस्तो देखिन्छ। गएको साल करिब 56 लाख हाम्रो खर्च भएको थियो, त्यस्तै गरिकन आम्दानी पनि करिब करिब त्यस्तै लगभग भएको थियो। त्यसैले यसपटक पनि सम्भवतः त्यस्तै किसिमको होला भन्ने हामीले अपेक्षा राखेका छौँ।
यहाँको महत्त्वपूर्ण समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हामी यतिखेर यहाँ स्वास्थ्य व्यवस्थापनको लागि ग्रान्डी इन्टरनेसनल हस्पिटलले पशुपतिको प्राङ्गणमा विभिन्न खाले बिरामीहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण यहाँ राखेको छ। हामीले यो सन्दर्भमा कुराकानी गर्दैछौँ। एकजना सिस्टर हुनुहुन्छ मेरो अगाडि। यहाँको शुभ नाम?
अन्सु ढुङ्गाना।
अंशुजी, ग्रान्डी इन्टरनेसनल हस्पिटलले यो निःशुल्क रूपमा राखेको छ यहाँ।
हजुर हजुर।
कस्ता खाले बिरामीहरूलाई यहाँले सेवा दिँदै हुनुहुन्छ यहाँबाट?
यहाँ हामीले इमर्जेन्सी कसैलाई अब केही गाह्रोहरू भयो भने चाहिँ होइन, हामीले चाहिँ स्ट्रेचरबाट गएर ल्याएर उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने गरिरहेछौँ।
र कुनै सिरियस बिरामीहरू पनि भयो भने उहाँहरूलाई पनि सेवा प्रोभाइड गर्नुभएको छ?
हजुर, हाम्रो एम्बुलेन्स छ, यदि केही भयो त्यस्तो भयो भने हामी हस्पिटलमा लग्ने व्यवस्था पनि छ।
अहिलेसम्म आउनुभएका बिरामीहरू हेर्दाखेरि कस्ता कस्ता बिरामीहरू आउनु भएको छ यहाँ सेवा लिनको लागि?
अहिले चाहिँ अब धेरै इन्डियादेखि आउनुभएकोहरूको चाहिँ कमन कोल्डको प्रब्लम छ होइन, उहाँहरूलाई चिसो लागेको छ। अनि त्यस्तै गरेर डाइरियाको प्रब्लम पनि धेरै आइरहेको छ अहिले चाहिँ।
डायरिया, कमन कोल्डका प्रब्लमहरू, अनि जस्तै प्रेसर सुगरका बिरामीहरू,
आउनु भएको छ, धेरै जस्तो प्रेसरको बिरामीहरू पनि हुनुहुन्छ र आज व्रतले गर्दा पनि होला धेरैलाई चाहिँ एकदम रिङ्गटा लाग्ने डिजिनेसको प्रब्लम लिएर नै आइरहनु भएको छ।
औषधिहरू पनि निःशुल्क दिनुभएको छ?
हजुर छ।
हामी पशुपति मन्दिरको प्राङ्गणमा यतिखेर छौँ र यहाँ शिवरात्रिको भव्य पूजा समारोह चलिरहेको छ। 13 लाखभन्दा बढी भक्तजनहरू यहाँ आएको अनुमान पनि पशुपति विकास कोषले गरिसकेको छ र यो भिडलाई व्यवस्थापन कसरी गरिँदैछ, यो भिडमा भइरहेका घटनाहरूलाई अत्यन्त न्यूनीकरण कसरी गरिँदैछ, हामी कुराकानी गर्दैछौँ। सुरक्षा सन्दर्भमा यतिखेर प्रहरी उपरीक्षक विक्रम बहादुर चन्द ज्यू हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जसरी हामीले यहाँ विकास कोषसँग कुरा गर्दा 13 लाख विदेशी एवं स्वदेशी गरेर 13 लाख भक्तजनहरू यहाँ आएको अनुमान गरिएको छ। यो 13 लाखको भिडलाई चाहिँ यहाँले व्यवस्थापन सुरक्षाको हिसाबले म्यानेज कसरी गर्दै हुनुहुन्छ?
सुरक्षाको लागि पनि नेपाल प्रहरीको तर्फबाट आज हामी 3 सिफ्टमा गरेर चाहिँ हिजो बेलुका 12 बजेबाट चाहिँ अब यो मेला समाप्त नहुन्जेलसम्मलाई 4000को हाराहारीमा चाहिँ नेपाल प्रहरीको तर्फबाट हामीले प्रहरी कर्मचारीहरू खटिएका छौँ। यसलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि विभिन्न ठाउँहरूमा चाहिँ ब्रिफिङ गरेर सबै प्रहरीलाई चाहिँ के गर्नुहुने के गर्नु नहुने, श्रद्धालु भक्तजनहरूलाई चाहिँ शिवको दर्शन गर्न कसरी चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ 4 ठाउँहरूबाट इन्ट्री पोइन्ट राखेका छौँ। 4 ठाउँबाट चारै ढोकाबाट चाहिँ श्रद्धालुहरूको लागि चाहिँ फ्लुएन्टली चाहिँ एउटा बिना रोकटोक चाहिँ सबैले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पशुपतिको दर्शन गर्न पाउन् भन्ने चाहिँ व्यवस्था मिलाएका छौँ। यसमा सम्पूर्ण के अरे विभिन्न साथी के अरे अन्य पशुपति विकास कोष र त्यस्तै अन्य विभिन्न सुरक्षा निकायहरू पनि चाहिँ खटिनु भएको छ र उहाँ सबैहरू चाहिँ हामीले कोअर्डिनेटेड तरिकाले चाहिँ सुरक्षा व्यवस्था मिलाएका छौँ।
जस्तै कि अब सानातिना धक्काधक्कीदेखि लिएर ठुला ठुला झैझगडाहरू पनि यहाँ कथम कदाचित भयो होलान्, देखियो होलान्, ती घटनाहरू कसरी यहाँले चाहिँ सम्हाल्न भ्याउनु भएको छ, कसरी त्यहाँ कहाँ चाहिँ घटना घटेको छ, कहाँ चाहिँ झगडा परेको छ, त्यो कुराहरू कसरी म्यानेज हुँदैछ?
होइन, कुनै पनि प्रकारले सबै आज चाहिँ फेस्टिभ मुडमा हुनुहुन्छ। श्रद्धा भगवान्प्रति श्रद्धा लिएर चाहिँ सम्पूर्ण भक्तजनहरू आउनु भएको छ। सबैले चाहिँ चाँडोभन्दा चाँडो जाने प्रयास गरिराख्नु भएको छ। एउटा त्यो कुरा छ भने यसैमा पनि चाहिँ सानोतिनो चाहिँ पकेटमारीका अपराधका त्यस्ता कुराहरू पनि घट्न सक्ने चाहिँ कुरालाई चाहिँ ध्यानमा राखेर हिजो अस्तिदेखि नै यो एरियामा चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा हामीले सादा पोसाकमा या त्यस्तो कोही चाहिँ पकेटमारी चाहिँ कोही छ भने त्यसलाई पनि चाहिँ हामीले तुरन्तै अरेस्ट गरेर चाहिँ आफ्नो नियन्त्रणमा लिएका छौँ भने त्यस्तै अब सानो सानो भिडहरूमा कहीँनिर कोही बच्चाहरू हरायो, कोही बाल महिला बालवृद्धहरू चाहिँ पनि हरायो भनेपछि तुरन्तै हामीले चाहिँ यहाँ के अरे खोज तलास भनेर त्यसपछि माइकिङको व्यवस्था गरेका छौँ। त्यो उहाँहरूलाई पनि तुरन्तै माइकिङ र 11वटा चाहिँ एउटा यो कमान्ड पोस्ट छ भनेपछि 11वटा सब कमान्ड पोस्टहरू छ र कुनै पनि चाहिँ कुराहरू चाहिँ के कुराहरू यो पशुपतिको क्षेत्रमा के घटनाहरू घट्ने बित्तिकै के कुराहरू कसैलाई प्रचार प्रसार गर्नु भने 11वटा प्रहरीको ठाउँमा तुरन्तै हामीले खबर गर्छौँ र त्यसपछि चाहिँ जुनसुकै ठाउँहरूमा पनि त्यस्तो अलिकति पीडित भनौँ या कसैलाई चाहिँ समस्या परेको नागरिकले चाहिँ सहयोग माग्नु पर्यो भने हामी तुरन्तै सहयोग गर्छौँ र त्यसमा अहिलेसम्म त्यस्तो कुनै चाहिँ ठुलो प्यानिक हुने टाइपको कुनै त्यस्तो समस्या आएको छैन र त्यस्तो कुनै पकेट मारेको त्यस्तो समस्या पनि अहिलेसम्मलाई चाहिँ आएको छैन। त्यसप्रति पनि हामी सचेत छौँ।
जस्तै अब महिला तथा पुरुषहरूको व्यवस्थापनको पक्षलाई कसरी मिलाउनु भएको छ?
महिलाहरूको चाहिँ होइन, वृद्धहरूको लागि चाहिँ हामीले चाहिँ वृद्ध जुनसुकैलाई पनि चाहिँ पुरुष महिलाले चाहिँ पनि चाहिँ जब लाइनमा लाग्नुभन्दा सबै लाइनमा लागेका चाहिँ अन्य सरदारहरूले पनि वृद्ध र ल चाहिँ वृद्ध महिला पुरुष दुइटैलाई चाहिँ उहाँहरूले पनि चाहिँ सबैले श्रद्धाका साथ अगाडि जानुहोस् भन्नुहुन्छ। प्रहरीले पनि चाहिँ हामीले भनेका छौँ उहाँहरूलाई चाहिँ सहयोग गरेर चाहिँ लाइनमा लाग्नुहोस् भनेर सहयोग गरेर हामी मन्दिरमा पुगाएर उहाँहरूलाई चाहिँ पशुपतिको दर्शन गराएर चाहिँ पठाइरहेछौँ। त्यसमा
जस्तो कि अब यो भिडमा गरगहना लुटपाट, गरगहना खोस्ने, चोरी गर्ने अप्रिय घटनाहरू पनि घट्न सक्लान् केही समय पछाडि अथवा हुन सक्ने सम्भावना पनि हुन, तुरुन्त त्यहाँ एक्सन लिइसक्नुपर्ने कुनै कार्ययोजना, तुरुन्तै त्यहाँ समात्न सकिने कुनै नीतिहरू यहाँले बनाउनु भएको छ?
होइन, तुरन्तै जाने त्यही त भने सब कमान्ड पोस्टहरू त्यसैमा चाहिँ के कुरा कुनै ठाउँमा के भयो भन्ने बित्तिकै चाहिँ प्रहरीमा खबर आउने बित्तिकै सम्पूर्ण मेलामा खटिएका चाहिँ सम्पूर्ण प्रहरीहरूले चाहिँ थाहा पाउन् भन्ने कुराहरूसित हामी आफ्नो सञ्चार माध्यमबाट पनि त्यो कुराहरू गरेर हुन्छ भनेपछि अर्को र काहीँनिर चाहिँ त्यस्तो इमर्जेन्सीको सिचुएसनमा हामीसित अन्य चाहिँ यो मेडिकलको लागि पनि चाहिँ नेपाल प्रहरीकै तर्फबाट हामीले डाक्टर साहबको टोली यहीँनिर लिएर राखिरहेका छौँ, एम्बुलेन्सहरू त्यसरी चाहिँ हामीले राखिराखेका छौँ र कुनै पनि प्रकारको त्यो आपराधिक क्रियाकलाप भइहालेको खण्डमा त्यसलाई चाहिँ तुरन्तै चाहिँ त्यस्तो आपराधिक प्रवृत्तिको व्यक्तिलाई पक्राउ गर्नलाई पनि चाहिँ तुरन्तै चाहिँ सादा पोसाकहरूमा विभिन्न ठाउँहरूमा हामीले त्यसरी खटाइराखेका छौँ। हामीलाई के खबर आउने बित्तिकै तुरन्तै एक्सनमा जान्छौँ।
जस्तो कुराकानीमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
पशुपति मन्दिर परिसरबाट आज शिवरात्रि विशेष कार्यक्रम नेपाल युट्युब.कमबाट तपाईँहरूले हेर्नुभयो। आशा छ यो कार्यक्रम तपाईँलाई पक्कै पनि मन परेको छ। नेपाल युट्युब.कमले आज पशुपति मन्दिर परिसरबाट 13 लाखभन्दा बढी नेपाल, भारत, मलेसिया, हङकङ लगायतका देशहरूबाट आएका व्यक्तिहरूसँगको यो माहौललाई क्याप्चर गरेको छ। नेपाल युट्युब.कमको यो विशेष प्रस्तुति तपाईँलाई मन परेको छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबको लिङ्क तल दिइएको छ। यस विशेष अङ्कमा हामीले पशुपति मन्दिर परिसरमा शिवरात्रिको बेला के भइरहेको छ यो विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। विगतका वर्षहरूमा भन्दा यस वर्ष केही विशेष र केही व्यवस्थित देखिए तापनि सानातिना अव्यवस्थित कमी कमजोरीहरू भने देखिएकै छ, जस्तै कि भिडभाड नियन्त्रणदेखि लिएर अवैध रूपमा गाँजा बेच्ने प्रथालाई पनि नियन्त्रण भने गर्न सकिएको छैन। चाहे शिवरात्रि होस् या अरू समय, निषेधित वस्तु भनेका निषेधित नै हुन्छ। आजको लागि भने हामी तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै यो परिसरबाट बिदा चाहन्छौँ। नेपाल युट्युब हेर्दै गर्नुहोला र म सिमोनलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमो शिवाय शम्भाय हरये परमात्मने प्राणन्त क्लेशनाशाय श्री योगिनाम पतये नमः। योगिनाम पतये नमः। ओम योगिनाम पतये नमः। जय शिव शम्भो, हर हर महादेव।
Don't forget to subscribe.